अभिवादन व्यक्त गर्न चाहन्छु। र यो स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद नाराका साथ जो आज कार्यक्रम शुभारम्भ भइरहेको छ, एकदमै राम्रो छ। किनकि साना साना भाइ बहिनीहरूले खेलकुद मार्फत उहाँको स्वास्थ्य पनि राम्रो हुन्छ र राष्ट्रको लागि खेलकुद विभिन्न राष्ट्रमा गएर खेलकुद खेल खेलेर विभिन्न ट्रफी ल्याएर आउनुहुन्छ, त्यसको लागि पनि खेलकुद। त्यसपछि पछि वयस्क अवस्थामा योगको आवश्यकता चाहिन्छ र हाम्रो शिक्षाका साथसाथै खेलकुद पनि अति आवश्यक हो। र हाम्रा भाइ बहिनीहरूले आजका साना भाइ बहिनीहरू भोलिका भविष्यका कर्णधार छन्। यो देश सञ्चालन गर्न लागि पनि यी भाइ बहिनीहरूले एकदमै अगाडि बढ्नु आवश्यक छ। मेरो यही शुभकामना छ भाइ बहिनीहरूलाई, किनकि तपाईँहरूबाट नै यो देश सञ्चालन गर्न लागि हाम्रो संसदमा पठाउनुपर्छ, प्रदेशमा र स्थानीय निकायमा र विभिन्न निजामती कर्मचारी, सुरक्षाकर्मीज्यू र डाक्टर, इन्जिनियर, प्राविधिक तपाईँहरूबाट नै उत्पादन हुने हुन्। त्यसकारणले यहाँ उपस्थित सम्पूर्ण विद्यालयका शिक्षकज्यूलाई हाम्रो देशको जग हो भन्छु म, किनभने उहाँले पढाएका विद्यार्थी, उहाँले सिकाएका विद्यार्थी आएर हाम्रो देशलाई चिनाउनुहुन्छ र यसकारण म यहाँका शिक्षकज्यूलाई यो देशका जग हो भनेर सम्मान दिन चाहन्छु, किनकि हाम्रा भाइ बहिनीहरूले एकदमै लगनशील मेहनत गरेर पढ्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ र यो खेलको माध्यमबाट प्रदेश केन्द्र हुँदै विभिन्न देशमा गएर तपाईँले यो खेलको माध्यमबाट हाम्रो नेपाल देशलाई चिनाउनुहुनेछ। र यहाँ उपस्थित अहिले मैले विदेशी पाहुनाहरूलाई पनि देखेको छु, उहाँलाई हाम्रो गोदावरी नगरपालिकामा एकदमै स्वागत गर्न चाहन्छु। उहाँ सर म्याम हुनुहुन्छ र स्वागत गर्दै यहाँ यस कार्यक्रमको भाइ बहिनीहरूलाई एकदमै अग्रिम अगाडि बढेर केन्द्रसम्म पुग्नुहुनेछ भन्ने शुभकामना दिँदै म आफ्ना भनाइ राखी बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।